काठमाडौँ उपत्यकामा प्रदूषण बढ्दै गएको भन्दै विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराएको छ। काठमाडौँलाई मास्क मुक्त बनाउने महानगरको घोषणा भएको एक वर्ष पूरा हुँदा पनि काठमाडौँमा प्रदूषणमा कमी नभएको भन्दै सो पार्टीले महानगरको ध्यानाकर्षण गराएको हो। एक वर्ष बित्यो, मास्क कति बिक्यो भन्ने अभियानका साथ विवेकशील साझा पार्टीले महानगरको मुख्य गेटमा धरना समेत दिएको थियो। उनीहरूले महानगरले जनताका लागि यसअघि गरेको बाचा पूरा नगरेको आरोप पनि लगाएका छन्। प्रदूषण मुक्त काठमाडौँ अभियानलाई निरन्तरता दिँदै यस सम्बन्धी योजनालाई तत्काल अघि बढाउन महानगरलाई ज्ञापन पत्र बुझाइएको विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनाले बताउनुभयो।
मास्क मात्रै बिक्यो भनेका छौँ, हामीले समस्या त देखायौँ, अब समाधान लिएर आउनुहोस् न त भनेर मेयरज्यूले भन्नुभएको थियो। यसअगाडि समाधान पनि छ। अब यो समाधान कति अपनाउन सकिन्छ, कति उहाँकै धेरै आइडियाजहरू होला, त्यो उहाँले कार्यान्वयनतर्फ लानुभयो भने हामी झनै खुसी, हामीलाई त त्यही नै चाहिएको। मुख्य सार के हो भनेदेखि काठमाडौँमा अब उहाँको नेतृत्वलाई 4 वर्ष बाँकी छ, तर 4 वर्ष पनि काठमाडौँवासीलाई काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। काठमाडौँ फेल भयो भने म पनि फेल हुन्छु, उहाँ पनि फेल हुनुहुन्छ, तपाईँ पनि फेल हुनुहुन्छ, मेयरज्यू मात्र फेल हुने होइन। काठमाडौँ पास भयो भने म पनि हाँस्ने हो, अर्को चुनावमा उम्मेदवार दिने हो कि होइन, के हो कसो हो त त्यस पछाडिको कुरा छ। तर 4 वर्षमै काठमाडौँको हालत झन्झन बिग्रदो भयो भने हामीलाई गाह्रो हुन्छ, मेयरज्यूलाई त गाह्रो हुने भइहाल्यो। त्यो भएको भएर हामी मेयरज्यूले गर्ने काममा उहाँलाई कसरी सहयोग गर्न सकिन्छ, हामी सहयोग गर्न तयार छौँ।
विभिन्न सामाजिक अभियानहरूलाई प्राथमिकताका साथ अगाडि ल्याउने उद्देश्यका साथ महानगरलाई ध्यानाकर्षण गराइएको विवेकशील साझा पार्टीले जनाएको छ।